केटाहरूले खेलाउने जस्तो लागेको छ हामीलाई। यो केटाहरूले खेलाउने जस्तो लागेको छ
भाइले पूजाको लागि नाम लेख्दै हुनुहुन्छ। Morning Jenny, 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 Jenny न यहाँ अहिले ए जम्प गर्छस्। जेनी, जेनी, जेनी दुग्रेछ। ल है साथीहरू, आज हामी चाहिँ गाउँतिर लाग्यौँ। अनि आमा चाहिँ गाउँतिर लानुलाई रेडी। हामी चाहिँ बालाकोट जानको लागि यहाँ रेडी हुँदैछौँ। यहाँ जेनीसँग खेल्दै। Hello Jenny, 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 Jenny. Hello, good morning, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। आज म फेरि सानो भ्लग बनाउँदै जाँदैछु। आज हामी गाउँतिर जाँदैछौँ। अनि आज गाउँको सफर कस्तो कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। ल है, मेरो भ्लगलाई हेरेर बसिराख्नु भएको छ भने यसरी नै माया सपोर्ट गर्दै जानुहोस् अनि लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। ल है त, आज हामी गाउँतिर जाँदैछौँ। हजुरहरूले म चाहिँ गाउँतिर जाँदाखेरिको के के हुन्छ म देखाउने छु हजुरहरूलाई है त। साथीहरू हेर्दै जानुहोस्। यो चाहिँ हाम्रो यता गाउँ जाने गाडी रेडी भएको छ। यता मेरो आमा। हेलो आमा। मसँग साथी भएर आमा चाहिँ जानु लाउनु भएको छ। यहाँ हुनुहुन्छ मेरो आमा। ल है, आज बालाकोटको सफर आमासँग सुरु भयो। ल
हातको बाटो त यहाँ राखेको छु।
ल ल ल, अब बहिनीहरू भाइहरू आफ्नो कामको व्यस्तताले जान पाएन हामीसँग। आमा र म यहाँ रेडी भएर जानको लागि रेडी भयौँ। ल ल हाई हेलो गरिदिनु आमा।
हेलो।
सबैलाई हेलो हाई गर्दै हुनुहुन्छ मेरो आमाले। ल जाऊँ हामी।
हेलो सबैलाई।
खोइ त बाबा। हेलो बाबा। हेलो बाई गरे। हेलो भन्नु न। सुरुमै बाई भन्दिनँ हौ मेरो बाबाले। सुरुमै बाई भन्दिनँ। अब हामी यो चाहिँ गाउँ जाने गाडी, यसमा चाहिँ हामी गाउँ जाँदैछौँ। गाउँ जाँदैछौँ यसमा चाहिँ सर र बालाकोटैमा। हाई हेलो गाइजहरू, यता हेरौँ। Say good morning, good morning, good morning. बाबा, भाइ, बुढो, यता हाम्रो ड्राइभर दाई भन्नु पऱ्यो नि, सामान मिलाउँदै हुनुहुन्छ। आजबाट हाम्रै दाई भयो। यता हेर्नु मेरो बहिनीको घर, मेरो माइती घर, यता बजैको घर, यसरी छ हाम्रो। अनि यो चाहिँ न्यू विकास टोल हो। यो चाहिँ यहाँ नयाँ घर बन्दैछ, नयाँ नयाँ घर बन्दैछ यहाँ।
एक्चुली हामी मनु भाइसँग यो बर्खा बेला गएको गाउँ, उसले चाहिँ त्यो 4x4 लगाउँदै तानेको थियो कि।
सबैको गफ काप यहाँ, गफ गाफ हुँदैछ यहाँ। ल हामी चाहिँ हिँड्यौँ। हामी चाहिँ अब बालाकोटको लागि हिँड्यौँ। शुभ शुभ यात्रा, यात्रा सफल होस् हाम्रो।
गाइजहरू के छ? गाइजहरू ठिक छ,
ठिक छ,
एकदम ठिक छ,
फिट एन्ड फाइन।
अब उल्टी हुन्छ भने थाहा छैन।
केही हुँदैन।
के हुँदैन है। म चाहिँ यता छु। ल अब चाहिँ हामी फाइनल्ली यहाँ हाम्रो नानी र ज्वाइँलाई पिकअप गर्न आइपुग्यौँ।
यहाँ हुन्छ, तपाईँ
यहाँ फर्काउँ,
हुन्छ, छैन यहाँ।
अगाडि छैन होला, फर्काउँ।
अगाडि त ठाउँ नै छैन।
छैन छैन।
हुन्छ, हामी झर्छौँ होइन।
हजुर हुन्छ।
भाइलाई स्कुल पुग्नु लागि
11 फिटमा 10 फिटमा छ, 11 फिटमा लगाइदियो, 12 फिट लगाइदियो भन्ने
ल हामी चाहिँ अब यता नानी र
बाबुलाई
के त सबैले ठुलो बनाउनु पर्छ भन्नु।
भाइलाई पिकअप गरेर हिँड्यौँ।
स्कुल छुट्यो।
है ल है ल, शुभ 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 यात्रा, बालाकोट पुग्ने अब सामान पुरा।
मनको कामना पुरा होस्।
मामा
ठिक ठिक म त आमा वैँतिस बाबा
नै हो।
रोग रोन खाए।
9:30 भयो।
अब चाहिँ हामी तुफान जाने अब।
फेरि बिचरा
यो के ठाउँ हो दाइ?
यो बगर
बगर,
हरिचोक,
बगर हरिचोकतिर आइपुग्यो हामी। हामी हेङ्जातिर जान्छौँ अब।
पानी आउँछ।
ल चाहिँ यो चाहिँ हेङ्जाको बाटो यस्तो छ।
यही पुता पो त हो।
कस्तो राम्रो बनाएर रहेछ अहिले त बाटो। अप एन्ड डाउन। अस्ति पोहोर जाँदाखेरि यो बन्दै थियो है, अहिले चाहिँ बनिसकेको रहेछ।
बाटो
हिँड्दै ठुलो भयो। यसो हिँड्दै राम्रो। पहिला
हिलो बाटो बनाइदिएको छ।
अरे के जमाना मान्छेहरू
मेरो त आङजिरिङ्ग भयो, आङजिरिङ्ग भयो मलाई त।
त्यही भन्थ्यो कि च्याम्पटीमा हुने एक्सिडेन्ट धेरै जसो त्यही कारणले हुँदो रहेछ, हिलो बाटो। हजुर, पहिलाको भए
याम्दी पुल अब काटेर आउँछ हामी सर। यताको त पहिला पनि राम्रै थियो बाटो।
पहिला हामी आएको थियौँ है
हो माथि स्विमिङ गर्न गएको होइन यतातिर पहिल्यै छ फोटोहरू सम्झनाहरू।
छ। अन्त दाइ
यहाँ चाहिँ अहिले क्लियर छैन, बादली राखेको छ।
त्यसरी भुल्की बनाएको रहेछ।
फेरि माछा पुछ्रे देखिन्छ तर त्यति क्लियर छैन।
तलदेखि
ए
भाइरल बाटो।
जहिले पनि खिच्ने गर्ने अनि भाइरल बाटो भन्ने कि। अब त जताततै लगाउनु राम्रै हुन्छ होला। फुल गरिदियो भने फुल टाइम लाग्यो हामी है, लगभग कति वर्ष लाग्छ
एक हप्ता लाग्छ।
घर खुसी रहेछ।
एक साइडको बिहा छ।
गाडी सेती फुलहरू चाहिन्छ।
अब
है, त्यो लगाउनु धेरै भयो
म त बिहान त्यही काममा बस्छ भनेर त्यही सिम्पल फर्केको। त्यही सिम्पल छ कि त्यो चाहिँ सानो छ।
सानो थिएन, अनि त एकदमै गर्ने सानो भन्दै यहाँ
ए खाली छ।
नत्र जोइन गऱ्यो भए त क्याम्प आउँथेँ। टाइमै नपाउने भयो। नर्सिङ गर भनेको मानेन।
यो ब्याट्रीबाट चल्ने अगाडिको। चार्ज गर्नुपर्छ अब। चल्छ किन नानीहरू उसको ठाउँ मिलिरहेको छ।
यसले झन्
हामी चाहिँ डिमु आइपुग्यो है। यो डिमुवा मोती खोला, डिमुवाको पुल।
सिमल कति राम्रो
त्यसो
यो फेरि यो फुल झरेपछि पुरा कस्तो अहिले उडाएर घरभरि बनाउँछ।
सिमलको आमामा टाँसेर झ्याल झ्यालमा टाँसेर कस्तो
पाती चौर।
ए माथि चढ्नु भन्छ नि यहाँ चाहिँ।
पाती चौर
पाती चौर,
ए
सुरु भएको पाती चौर।
यताबाट पाती चौर भन्ने सुरु भयो।
पाती
विवाह रहेछ यहाँ चाहिँ, बिहिबार रहेछ। पाती चौर बर्खामा कत्रो हुन्छ यो खोला, अहिले सुकेर।
हजुर, यो पनि काठमाडौँमै राम्रो रहेछ।
होइन छेउ।
सबै कुराकै उयो नै राम्रो। नर्मल नर्मल चाहिँ लाउने।
अब चाहिँ हामी दोपिल्ला आइपुग्यो। यहाँ चाहिँ त्यही पुल बनाउँदै हो यहाँ तल। के हो?
अब यो पुल बन्यो भने यता अलिक
हाम्रो सर्टकट बाटो अब हामी त्यसमा भए
यतैबाटै हो,
अब त्यो भन्यो होला अब।
यहाँबाट तल।
खराब जाँदैन त फेरि।
अब चाहिँ हामी यता फलेवासतिर लाग्यो है हामी।
बनाएको दोबिल्लाबाट
दोपिल्लाबाट चेन्जिङ रुट आमा गाउँतिर लाग्यौँ। यहाँ चाहिँ यसरी पुल बन्दैछ। अब अर्कोचोटि आउँदा पुल बनिसकेको होला।
त्यो गाडी त एक कुरोबाट जाने हो? ए उताबाट उहाँ
साइकल चोक,
के गर्दो रहेछ
साइकल चोक,
सिधै हो,
सिधै हो।
साइकल चोक। पेचा पेचा पिची हुन्छ क्या नाइ, हुन्छ फ्रुट लिएछ त्यति भए पुग्छ।
खै राम्रो हुन्छ भने मैले पनि थाहा छैन।
केमा लाने
केमा अघि त मैले केरा
हो र,
किन
पनि
फेमस नै हो।
केरा सस्ता नै छ।
सस्तो पनि भयो। त्यसो।
हामी आएको
त्यो खालि यो भुटानको चुत्ता चुत्ता परेको खालि मिठो हुन्छ नि है। अनि यहीँको एउटा उसले डल्लो डल्लो भन्दा तिमी अलिक लामो लामो खालको किन्नु त, त्यो असाध्यै मिठो हुन्छ भनेको क्या अस्ति नै।
अँ।
भन्दाखेरि त्यो अलि अलि अमिलो अमिलो अनि त्यो चाहिँ त्यही होला नि भाइ खाएको लगाइदिने होला। अनि एउटा बलेरो हो नि त, त्यहाँबाट पानी परेर त्यो ए
यही ओह्रालो हो। यही ओह्रालो
म त रियो र पहिला
यो ओह्रालोको नि सम्झना छ त्यति बेला। आमामा खुसीलाई लिएर आउने बेला हो। ए खुसी वाकेर निस्लोट भएछ है। यो बाटोमा गाडी बिग्रेर बिजोग। आमामामा कस्तो भएको यो वनमा बस्दा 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 छोरी वाकेको वाकै छ।
म त नि कि यहाँको बाटो कस्तो याद नभए त हामीले दाइलाई उता उता भनेर लगाइदियो कि यहाँ त कति डरै थियो नि त त्यति बेला त, सानो सानो थियो कि
सम्झना छ। ठाडै थियो नि त, ठाडै। अनि त्यति बेला त कस्तो उकालो थियो नि यो बाटो। रातिको बेला 9-10 बजेको बेला भयो थियो त्यति बेला। आमामा
यताउति त आउनु पर्थ्यो।
उकालो थियो पहिला।
अहिले त हो त्यस्तो अटो राख्दो रहेछ क्या यहाँ, अटोहरू।
के त आउँछ नि त
अँ
यहाँ आउँछ अनि यहाँ चढेर जान्छ।
पहिला त्यही ढिकबाट होइन हामी के अरे आउने कता हो, ढिकबाट माथि चढेर त्यो उकालो, ढिकको उकालो। आमा
भने क्या हामी त त्यो त्यतै
घाँसको भारी बोकेर आउँछ। यो चाहिँ मुर्कुवा, यही बाटो हामी चाहिँ हिँड्थ्यौँ पहिला।
यस्तो भइसक्यो हामी
यो स्कुल यता मुर्कुवाको स्कुल, यही बाटो लखर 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 हिँड्थ्यौँ झोला बोकेर। अब अहिले चाहिँ गुरुर गाडी हिँड्ने,
गाडी भयो गर्मी नै भइसक्यो।
टुई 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 गरेर झोला बोकेर, टुरिस्ट झोला बोकेर चाहिँ हामी यहाँबाट कुस्मा के रङ्गा एउटा त्यति बेलाको।
यहीँनिर आउँ, यहीँनिर आउँदा हो बाटो आउने 12-1 बजीकै टाइम पर्ने कि जहिले पनि उताबाट आउँदा नि उताबाट आउँदा
अहिले हिँड भने नि हिँड्न सक्दैन मान्छे, यस्तो बदमास।
नि। बाटोमा देखेको नि बाटोमा देखेको मान्छे
सानो डोडरो बाटो थियो है, त्यही बिगारिदिन्छ होला है बिच बिच, ब्रेक लगाउनलाई होला।
बल्ल
अँ यो त यो छाडी छाडी हुन्थ्यो, कुनाले डोर गरेर हिँड्थ्यो त अनि हामी लखर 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 भा हिँडेर।
गएपछि त
कमले बजार कति बाक्लो हुन्थ्यो है कमले बजार पहिला। कमले बजार त्यहीँ आएर कोक के के गरेर बजारमा खाएर अनि फेरि फलेवास के अरे कुस्मातिर लाग्थ्यौँ हामी।
घर हो कि यहाँ, पहिला यहीँ बसियो। ल मिसले त्यहाँबाट बिजुलीको बिल लिएर आयो।
एक छ धुलो हेर त, यहाँ सात छरे कति राम्रो
पल्टीमा हालिहाल्नु। ल बाई बाई माइती घर।
त्यो ढिल त के बिना चाबी
ए यो घर पोखरामा भए कति पैसा आउँथ्यो सटरबाट।
के गर्नु, भाग्यले साथ दिएन।
हुन्छ आगे एक दिन।
यहाँ चाहिँ हामी यहाँ आएर चिर्दीमा आएर चाहिँ लोकल केरा किनेर
स्वादले
लोकल केराको स्वाद लिँदै यहाँ चाहिँ मेरो भाइले किन्नुभएको। Thank you so much. हामी चाहिँ खानाको लागि अब
खानालाई
अरे लिनु लिनु, खानु खानु।
खानु न खानु न,
को भाइ ऊ खोइ त बोर्डतिर दिनु जानु।
अब यति नै हो है।
हँ, यति नै हो।
केरा पाइने ठाउँ यति नै हो।
खाएँ। चेस दाइ आउनु, केरा खान, लोकल केरा।
आयो चल चल क्या पोखराले
अङ्कल नमस्कार।
मिठो, यम्मी यम्मी।
आमालाई नि
हेलो अङ्कल,
नेटले टिपेर यहाँ
फोन दबिएछ जस्तो छ अङ्कल।
ए अँ उठाउँछु भन्दा उठाउँछु भन्दा दबिएछ क्या।
उता बोल, उता फोन बोलिराख्नु
मामा घर सुन्तला बेसी खाने सुन्तला
यो मेरो जन्म
आमाको जन्मभूमि हाम्रो मामा घर। पहिला यही डाँडा आउनको लागि कतिवटा डाँडा
तल हेर्दा त घर सबै है।
हामी त आइरहेको थियौँ नि होइन पहिला, आउँदा आइरहेको थियो पहिला।
पण्डितको टिका बाजे भन्दा बाजेको त हो क्या बाबु कति आयो त्यहाँका कति चार। अब यहाँबाट उता मासिला
यहाँबाट अब महाशिला 5 पर्वत सुरु हुँदो रहेछ।
यहाँबाट
त्यो पोहोर आउँदाखेरि यहीँबाट हो। अब महाशिला सुरु भयो यहाँबाट, महाशिला गाविस। घ्यान्द्रेङ घ्यान्द्रेङ हो यो। अब चाहिँ
र पनि कति
यो अङ्गिका छैन अरे के त्यही भएर।
गाउँको बाटो आयो लु।
यही ठाउँ पनि पहिला त फुटबल लाग्थ्यो होइन।
यही होइन र भलिबल खेल्ने।
यहाँ त सिमेला लागिरहेको।
लामे प्युठान। यहाँ त बाटै भाँचिएछ।
अगाडि हो लुङ्खु बजारतिर जाने हो चाहिँ अब। आजु लुङ्खु आइपुग्यो। लुङ्खु बजार, पहिला लुङ्खु बजार आउँदा नि नौलो लाग्थ्यो।
बजार कस्तो पिरो लाग्थ्यो होइन,
अन्त लुङ्खु बजार ल हजुर आइसक्यो, आइपुग्यो लुङ्खु बजारमा। ल लुङ्खु लुङ्खु लुङ्खु। जय
यो त
बुवाले यहाँ चाहिँ
फेटा
फेटाको लागि कपडा काट्दै हुनुहुन्छ। हामी चाहिँ लुङ्खु आएर किन्दैछौँ। गौँथली चराले गुँडहरूले चाहिँ के त्यही त नि।
यो त आजकल त देख्न नि पाइँदैन भाउजू। यो त हेर्नु त कस्तो आफू गुँड बनाउँछ। पहिला पहिला हाम्रो उहाँ घरमा भाउजू कसभरि हुन्थ्यो नि त पछाडि, अहिले त एउटा छैन।
अन्त है
त्यो माथि छानामा कस्तो राम्रो
चराले गुँड बनाएर रहेछ। माटो के कस्तो मजाले ल्याएर बनाउँछ कि यिनीहरूले।
यति सानो सानो डल्लो बनाएर ल्याउँछ, कति मेहनतसँग बनाउँछ।
यसरी बनाएर गुँड बनाएर
यहीँ आएर देख्न पाइयो गौँथली।
कतिको हो फेटा?
2-2 मिटर 2-2 मिटर।
2-2 मिटर कति हुन्छ? कति हात?
बुवालाई सोध्नु न हाम्रो कहाँ।
4 हात भित्र ल हुन्छ, ठिकै ए हो।
अहिले त झन् दुई पनि नलाँदो रहेछ। अनि हामीले त भयो।
लुङ्खु बजार, यो चाहिँ हाम्रो लुङ्खु बजार हो।
बिरल डाँडा, बिरल डाँडै भन्थ्यो नि, के भन्थ्यो नि होइन?
चिन्नुहुन्छ? पातले? हजुर।
ए पातले रोशनको दाइ।
हजुर दाइ। हजुर, तपाईँ त धेरै भयो त यहाँ गर्नुभएको होइन?
ठुलो दाइ। ठुलो दाइ। 31 वर्ष।
पहिले त यता तल हुनुहुन्थेन र? त्यति बेला त मैले नि खाएको नि, तल आएर चाउमिन के के बनाउनु हुनुहुन्थ्यो नि बुवाकोमा।
हजुर। ए हजुर, यहीँ हुनुहुँदो रहेछ त्यसो भए नि त। ठिक छ, ठिक छ।
अहिले यता सर्नु रहेछ।
को को हुनुहुन्छ अहिले?
हामी त बुढाबुढी मात्रै
बच्चाहरू?
बच्चाहरू भए।
कतिवटा छन्? अनि बच्चा यहाँ गर्नुहुन्छ कि उता के छ भेडातिर? त्यही त, अब धेरै वर्षपछि, धेरै वर्ष बेला भनेपछि बल्ल।
दुर्गा मन्दिर।
हेलो नमस्कार हजुर, आरामै हुन्छ? आरामै हुन्छ?
नमस्कार।
आरामै हुन्छ? ठिकै छ। होइन, एक एक पोहोर आएको थिएँ नि म दसैँमा आएको एक वर्ष।
आइडी
त्यतै छु, के जाइरहनु पऱ्यो, ज्यान पाल्नु पऱ्यो, बच्चा बच्ची पाल्नु पऱ्यो। बच्चा एउटा छोरा एउटा छोरी।
छोरा त ऊ त्यति छ।
अनि ठिकठाक हुन्छ।
त्यो गाविसको पट्टा सट्टा पेन्सन लिनु यहीँ हो के? त्यही भएर।
ब्याङ्क यहाँ?
वाणिज्य ब्याङ्क छ नि दिदी यो यहाँ वडा।
ए अँ ए लुङ्खुमा ब्याङ्क छ भनेको यही होला।
यहाँ आइएमई यता रहेछ सहकारी, त्यो चाहिँ नि वाणिज्य ब्याङ्कै हो।
अँ अँ यहाँ चाहिँ ब्याङ्क, लुङ्खुको ब्याङ्क।
ल चिकन हेर्नु त उहाँ।
खोइ ओ चिकन काटेर रेडी छ। अब भरेसम्म
ए हजुर, म त त्यो यहाँ त कोही पनि छैन भनिराखेको त। म त जाने होइन।
ए ल ल ल ल।
ल गुड।
होइन, मासु होइन, चिकन हेर्नु भयो।
ए हो नि त नि।
हजुर।
ल हाम्रो नानीहरूको बिजनेस यहाँ ब्याङ्कनिर रहेछ यसरी। यहाँ पनि
अनि यहाँ फेरि फेटा लिनु भन्नुभएको थियो।
कतिवटा अघि नै पठाइसकेको थियो त,
भइहाल्ने हो।
त्यही फेटा लिन
फेटा लिन रोक
किनिसक्नु भयो?
मेरो त स्याङ्जा।
अन्त
हजुर।
भरियो। यो बाटोको गति यस्तो छ। ए लुङ्खुको नेताहरू
सानोदेखि ठुलो सबैलाई पुग्न पर्ने हिसाबले
त्यही त नि।
अहिले तल
जेबातिर नहालिकन यतातिर बाटोतिर हेर म लुङ्खुको नेताहरू यस्तो बिजोग बाटो जहिले आए पनि यस्तै छ।
अहिले समय आइसकेपछि चाहिँ फेरि बर्खामा फेरि त्यस्तै आउने होला फेरि।
आउँछ नि बर्खा यस्तै हिलो अनि सबै बर्खामा यस्तो छ गाउँको बाटो।
पहिले त यो कुनो कुना सबै त्यो नाली बनाइसकेको थियो नि, ढलान गरेको छ, ढलान होइन त्यो सबै बनाइसकेको थियो, सबै माथि झर्दा झर्दा यहीँ हेर्नु न।
आयो
मिलनचोक
बिचरा
सिधै हो।
सिधै, हजुर सिधै
त्यो चाहिँ बालुटारको बाटो आएको थियो। माथि बालुको पछिपट्टि प्लेन भएर आएको, बालुको पछिपट्टि आएपछि त्यहाँबाट पानी आउँथ्यो, तलको बाटो आउँदैन।
तल है तलतिर
सबैले बगाइदिन्छ।
यहाँ तलतिरबाट माथि गए बक्सिङ कता कता जान्छ यताबाट
होइन बगाइदिएको कहाँ हेल्प
बनाउने छैन होइन।
यस्तो हिलोमा अरू बेला कहाँ
यहाँ चाहिँ बत्ती
30 केजी
30 केजी हो कि बत्ती 32 केजी गाविस भवन देखियो। ए
त्यतिखेर गाविस भन्दा
गाउँपालिका, गाउँपालिका अन्त गाविस भने के त गाविसै होला नि, गाउँपालिका भन्नुपर्छ अरे अहिले चाहिँ गाउँपालिका।
थाहा
यो छरी खोला पो पहिला कत्रो खोला हुन्थ्यो यहाँ, यता अहिले कता गयो पानी। छरी खोला, यो चाहिँ छरी खोला।
सबै झर्नु लाग्यो अहिले।
काफल डाँडा आइपुग्यो।
माथि हो।
हजुर काफल डाँडा आयो।
है
ल हामी चाहिँ अब बालाकोट गाउँमा आइपुग्यौँ। बालाकोट गाउँमा आइपुग्यौँ हामी चाहिँ एकदम सेफली आइपुग्यो हामी है, एकदम सेफली।
एकदम एकदम सेफली सकुशल आइपुग्यौँ।
यहाँ ठुलो त त्यही होस् त्यही। ल सेफली आइपुग्यो हामी बालाकोटमा। ल let's go. अब चाहिँ चिन्नेलाई चिन्ने, नचिन्नेलाई अब के के भन्ने थाहा छैन। यहाँ चाहिँ बालाकोट, welcome to बालाकोट village. यो चाहिँ बालाकोट भिलेज। नमस्ते नमस्ते नमस्ते। ल आइपुगेँ हामी।
दिदी।
ल नमस्ते आमा अङ्कल है नपाउँदै भाग्यमानी।
माइजू।
ल
आइपुग्नु भएन।
बाबाहरू हेर्नुहुन्छ कि है अङ्कल आमा। ल आउनु ल हुन्छ।